युवा लाखे समूह धरान 10 का आयुष शाही कहाँ हुनुहुन्छ?
सयौं थरी फुलका हामी एउटै माला नेपाली। आफ्नो स्वदेशी उत्पादनमा विश्वास गरौँ, आफ्नै पाखुराको दममा विश्वास गरौँ, यो पनि म भन्न चाहन्छु।
हर्क साङपाङ राईज्यूलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावहरू केही समय धैर्य गरेर बसिदिनु हुनको निमित्त
तेस्रो उत्कृष्ट प्रस्तुति दिनुहुने संस्था या लाखे समूह हुनुहुन्छ।
फेरि पनि धन्यवाद ज्ञापन गर्दै अब हामी
हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज म भानु चोक आइपुगेको छु। हाम्रो भानु चोकमा चाहिँ आज लाखे प्रदर्शन हुन गइरहेछ। अनि हाम्रो सिटी पुलिसको बाइक पनि आयो, आउँ आउँ गर्दैछ, साइरन बज्यो र यहाँ माइकिङ हुँदैछ।
आफ्नो नम्बर लिइसकेको एकदेखि हेरेर बसिदिन पनि म तयारी अवस्थामा
हामी गएर हेर्नेछौँ आजको प्रदर्शन, लाखे प्रदर्शन।
र चाहन्छु। र आज अहिलेसम्म हामीसँग यहाँ चाहिँ दर्ता रहेका लाखेहरूको म नाम वाचन गर्न गइरहेको छु। युनिक लाखे समूह धरान 3, युथ लाखे समूह धरान 16, बगरकोट युवा लाखे समूह धरान 15, युवा लाखे समूह धरान 10, नेवा थपुकुटी धरान 8, भानु लाखे क्लब समूह धरान 2, नेवार एकता सांस्कृतिक समिति धरान 11, रत्न युवा क्लब धरान 2, नौलो लाखे समूह धरान 16, नेवा सांस्कृतिक कलापुञ्ज धरान 10, बगले खला धरान 15। र सम्पूर्णलाई आफ्नो पालो लिएर तयारी अवस्थामा रहिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 7 मिनट पछाडि जनाउ बेल चाहिँ जनाउ घन्टी चाहिँ 5 मिनटमा बज्नेछ, त्यो तपाईँहरूले आफैले जानकारी रहनुहोला। र 7 मिनटभित्र चाहिँ तपाईँहरूले आफ्नो प्रस्तुति सकाइसक्नुपर्नेछ। म धरान 3लाई यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र युनिक लाखे समूह धरान, कहाँ हुनुहुन्छ छिटो आइदिनु, स्टेजमा आइदिनु होला।
हजुर ल ढोगे ढोगे पछाडिबाट ढोगे। 1 मिनट 39 सेकेन्ड।
धन्यवाद युनिक लाखेलाई,
युथ लाखे
युथ लाखे समूहलाई यहाँ आइदिन अनुरोध गर्न चाहन्छु।
लड्दैछ लाखेले।
ढल्यो क्या हो।
धन्यवाद युथ लाखे समूह धरान 16लाई। र यस पछाडि बगरकोट युवा लाखे समूहलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। यस पछाडि युवा लाखे समूह 10 तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। यस पछाडि युवा लाखे समूह धरान 10 र लाखे टोलीहरू तयारी अवस्थामा सबैलाई रहिदिन अनुरोध गर्न चाहन्छु। र समय छोटो छ, हामीलाई रात निकै परिसकेको छ र बोलाएको समयमा उपस्थित भइदिनु म अनुरोध गर्न चाहन्छु।
भोलि कफी हाउसमा गइदिन्छु, भोलि देखाइदिन्छु कि भिडियो। खै म त लाखे पो चढेछ क्या भन्छ नि, भरे ब्ल्याङ्ग लडेर लाखे हुन्छ अरे, मान्छे पो त लाखे होइन।
बगरकोटीलाई लाखे कस्तो लाग्दैछ? एकदम राम्रो छ नि हैन? सबैलाई रहर लाग्छ लाखे हेर्दा हैन? र अब यस बीचमा हाम्रो लिक्का होया भन्ने गीतको बोलमा हाम्रो बहिनीहरूले तपाईहरुलाई नृत्य पनि देखाउँदै हुनुहुन्छ।
धरान 10। नाच्नु नि त अनि। ए अगाडि ए यहाँ रहेछ नि त। ए भाइहरू के खै रेखा चाहिँ राँगा चक्क
धन्यवाद युवा लाखे समूह धरान 10लाई। र अब यस पछाडि नेहा थपुकुटीलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दै।
ल ल, अब खै कोनि कहिले आउँछ।
धन्यवाद नेवार थपुकुटी धरान 8लाई। र दुई अक्षरले बनेको लाखे, ला भनेको मासु र खे भनेको अन्डा, मासु र अन्डाबाट बनेको लाखे कस्तो छ तपाईँहरूलाई है? दुई शब्दले बनेको लाखे हेर्नुभयो नि होइन? ल, सबैलाई मनोरञ्जन दिइराख्नु नै भएको छ। दुई शब्दले बनेको लाखेलाई मनोरञ्जन गर्नको निमित्त धेरै भिड लागिरहेको छ। कतिपयलाई असहज भएको होला, त्यसमा हामी क्षमा प्रार्थी चाहँदै अब म सरस्वती तपाईँहरूलाई लाखे प्रदर्शनी नै गर्न नै अगाडि बढिरहेको छु र म स्टेजमा निम्ताउँदैछु भानु बाल लाखे समूह धरान 2 र यस पछाडि नेवार एकता सांस्कृतिक समिति धरान 11लाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
घुम्दैछ घुम्दैछ।
यसरी नै सदैव तपाईँहरूले हामीलाई साथ सहयोग, तपाईँहरूको मायाले आज हामी यहाँसम्म हामी आइपुगिरहेका छौँ।
तपाईँहरूले हेर्दै हुनुहुन्छ लाखे नृत्य प्रदर्शन, लाखे नाच प्रदर्शन हेर्दै हुनुहुन्छ र टु बी कन्टिन्यू छ।
तपाईँहरूको साथ सहयोगले नै आज हामी र ढिला नगरिकन भानु बाल लाखेलाई म यहाँ उपस्थित हुनको निमित्त अनुरोध गर्दै नेवार एकता सांस्कृतिक समिति धरान 11लाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार रिस्ता राज भण्डारी कता हुनुहुन्छ, यहाँ स्टेज छेउमा आएर सम्पर्क गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार रिस्ता राज भण्डारी जहाँ हुनुहुन्छ तपाईँ स्टेजको पछाडिपट्टि आएर सम्पर्क गरिदिनु अनुरोध गर्न चाहन्छु।
समिति धरान 11बाट तयारी अवस्थामा रहिदिनु अनुरोध गर्न चाहन्छु। रत्न युवा क्लब धरान 2 तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
धरान 11।
लाख र अब समय धेरै बितिसकेको छ, रात छिपिँदै गइसकेको छ। हामीले पर्खे पनि समयलाई हामीलाई पर्खिने रहेनछ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउँदै हाम्रो मेयर साहब एकछिन बस्नुहुने मैले जानकारी पाएँ। यस पछाडि हाम्रो अब पालो रहेको छ नौलो लाखे समूह धरान 16। उहाँलाई यहाँ स्टेजमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु रत्न युवा क्लब धरान 2लाई।
10 अरे को अरे?
धन्यवाद नेवा सांस्कृतिक कला पुञ्ज धरान 10लाई। र यस पछाडि अब बगले खल धरान 15लाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
अब सेकेन्ड लास्ट लाखे नाच्न आँटिरहेछ अहिले चाहिँ। सेकेन्ड लास्ट लाखे भर्खरै धरान 10 नम्बर वार्डको एउटा नेवा पुच्छर लाखे गइसकेको छ। अब सेकेन्ड लास्ट हुँदै आँटेको छ। अब दुइटा हेरी हेरी ट्याक्क घरतिर लाग्ने हो।
यो कार्यक्रमलाई आयोजना गर्नुहुने, व्यवस्थापन गर्नुहुने, समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यो प्रदर्शनीलाई सफल बनाउनका लागि सहभागिता जनाएर आउनुहुने प्रतियोगी सङ्घ संस्था, प्रतियोगी समूहहरू, कलाकार भाइ बहिनीहरू, यो एउटा बृहत तपाईँको चाहिँ नि विषयवस्तु रहेछ भन्ने कुरा मलाई केही थाहा भयो आज। विभिन्न खालका लाखेहरू हुँदो रहेछन्, नाच्ने तौर तरिकाहरू, नाच्ने तपाईँको चाहिँ नि त्यो होइन तरिकाहरू फरक फरक हुँदो रहेछ, नाचहरू पनि जोकर लाखे पनि हुँदो रहेछ भन्ने पनि आज मलाई थाहा भयो होइन। यस्ता कुराहरू सिक्न पाउँदाखेरि म आफूलाई अत्यन्तै तपाईँको चाहिँ नि भाग्यमानी पनि सम्झन्छु। A man is always a student है। हामी सधैँभरि सिकि नै रहन्छौँ, सिकि नै रहन्छौँ। हामीले एकअर्काको संस्कृतिहरू सिक्नु जरुरी छ। सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रगान पनि छ। एकले अर्कालाई सम्मान नगरुन्जेल आफू सम्मानित हुन सकिँदैन। त्यसले गर्दाखेरि एकले अर्काको संस्कृतिलाई सम्मान गर्न सिकौँ, सम्मान गर्न सकौँ। म त्यो शुभकामना सबैजनालाई दिन चाहन्छु आजको यो कार्यक्रमको अवसरमा। यहाँहरूको यो कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ सफल बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक हिसाबले, आर्थिक हिसाबले, विभिन्न खालका चाहिँ व्यवस्थापकीय हिसाबले, प्रबन्धगत हिसाबले चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन म चाहन्छु। अत्यन्तै राम्रो मनोरञ्जन सहितको सांस्कृतिक उन्नयनको कार्यक्रम हो यो। र यो कार्यक्रममा युवाहरूको, युवतीहरूको, युवा पुस्ताको, यङ्स्टर्सको सहभागिता देख्दाखेरि म आज छक्क परेँ। जति पनि यहाँ प्रदर्शनीहरू भइराखेको थियो त्यो सम्पूर्ण कलाकारहरू होइन, त्यो एउटा ढोल, हामी चाहिँ ढोल भन्छौँ के अरे, अब के भन्छ त्यो ढोल होइन, ढोलदेखि लिएर बाँसुरीदेखि लिएर मादलदेखि लिएर होइन, त्यो झेम्टादेखि लिएर विभिन्न खालका वाद्यवादनका सामग्रीहरू बजाउनेदेखि लिएर लाखे नाच प्रदर्शन गर्नेहरू पनि सबै युवा युवतीहरू हुनुहुन्छ। यसले एउटा कुरा के ग्यारेन्टी गर्छ भने नेवार समुदायको संस्कृति सधैँभरि बाँचिरहनेछ। किनभने युवाले आफ्नो काँधमा लिएर हिँडेको छ नि है, युवाको त्यो सहभागितालाई हार्दिक सलाम गर्न चाहन्छु। र पिँढी दर पिँढी, पुस्ता दर पुस्ता यो एउटा चाहिँ महत्त्वपूर्ण संस्कृतिलाई चाहिँ युवा पुस्ताले बोकेर अगाडि बढ्नुपर्छ। यो देशको संस्कृति बिलाएर गयो भने यो देशै बिलाएर जान्छ। त्यसो भएको कारणले गर्दाखेरि संस्कृतिलाई बचाइराख्नका लागि हामी सबैजना सचेत रहनुपर्छ, सजग रहनुपर्छ। स्थानीय सरकार पनि सचेत छ। म नगर प्रमुख, म आफै विकासको आधारलाई प्रकृति, संस्कृति र प्रविधि भन् ठान्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामीले सकेको सहयोग सांस्कृतिक हिसाब, सांस्कृतिक कार्यक्रमहरूमा हामीले चाहिँ सांस्कृतिक हिसाबले बजेटहरू पर्याप्त मात्रामा छुट्याउने पनि गरेका छौँ। म यहाँहरू सम्पूर्णलाई यो पनि जानकारी गराउन चाहन्छु, यसपालिको बजेटमा पनि होइन हामीले यस्ता कार्यक्रमहरूका लागि महत्त्वपूर्ण र विशिष्ट स्थान दिएको कुरामा जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू राख्न चाहन्न किनभने रात बितिसकेको छ। अझै एउटा यहाँनिर चाहिँ नि लाखे प्रदर्शनी, एउटा नाच हामीले हेर्नुपर्छ भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। धरान सबै खालको विकासलाई अगाडि बढाएर अघि बढिरहेको छ। श्रम संस्कृतिको विकास हामीले गरेका छौँ। धरानेहरू अल्छी छैनन् भन्ने कुराको प्रमाण पनि हामीले संसारभरि दिएका छौँ। यो अर्थमा हामी आफैले आफैलाई ताली बजाएर होइन धन्यवाद ज्ञापन गर्नुपर्छ होला। श्रमदानको सहर, श्रमदाताको सहर, विचारको मात्रै होइन औजारको क्रान्ति, चेतनाको मात्रै होइन पसिनाको क्रान्तिको सुरुवात गरेको एउटा सहर, श्रमदाताहरूको सहर है। यो देशकै विकासको मोडललाई परिवर्तन गरी छाड्ने अठोटका साथ बढिरहेको एउटा उपमहानगरको होइन हामी बासिन्दा भएको कारणले गर्दाखेरि खुसी पनि हुनुपर्छ। त्यो अर्थमा यो देश विदेशी ऋण लिएर अब चल्नु हुँदैन भन्ने तर्क हामी अगाडि बढाउँछौँ। हामी अरूको भर परेर, अरूको भुइँ चढेर, अरूको खुट्टा तपाईँको छैन टेकेर हामी उभिँदैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ भन्ने सन्देश पनि हामीले धरानबाट दिनुपर्छ। त्यसो भएको हुनाले धरानमा सबै खालको विकास हुन्छ, तर विदेशी ऋण लिएर धरानले विकास गर्दैन। अब म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र यही मोडल सबैजनाले चाहिँ तपाईँको लिनुपर्छ, किनभने हाम्रो देश कङ्गाल भइसकेको अवस्था छ। अब झन्डै झन्डै 28 खर्ब 30 खर्ब विदेशी ऋण पुगिसकेको अवस्था छ। अब नो मोर फोरेन लोन्स है, we can develop our country on our own. हामी आफ्नो पाखुराको दममा यो देशलाई बनाएर देखाइदिन सक्छौँ। यो एउटा कुरा पनि हामीले चाहिँ नि यो देशलाई सिकाउनु छ र त्यस्तो चाहिँ नि सन्देश वाहक हामी धराने दाजुभाइ दिदीबहिनीहरू, हामी धराने आफ्नो पनमा चाहिँ विश्वास गरौँ, आफ्नो मौलिक उत्पादनमा विश्वास गरौँ, आफ्नो स्वदेशी उत्पादनमा विश्वास गरौँ, आफ्नै पाखुराको दममा विश्वास गरौँ। यो पनि म भन्न चाहन्छु, किनभने जुन संस्कृतिको हामी कुरा गर्दैछौँ त्यो संस्कृति भनेको हाम्रो हो भनेर हामीले गौरव गरिरहेका छौँ भने अब हाम्रो देश पनि हामी आफैले बनाउँछौँ। अरूले हामीलाई फालेको टुक्रा पक्रेर खाएर हामी मोटाउँदैनौँ। त्यसले गर्दाखेरि अब हामी आफ्नै तपाईँको छैन माटोमा पसिना तपाईँको छैन बगाएर पसिनाले यो देशको हरेक तपाईँको इन्च माटोलाई सिन्चित गरेर यो देशलाई फुलाउनेछौँ र फलाउनेछौँ, स्वाभिमानी बन्नेछौँ। यो पनि म भन्न चाहन्छु। अन्त्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, बधाई तथा शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जो जोलापा।
धन्यवाद नगर प्रमुख हर्कराज राई साम्पाङज्यू, उहाँले छोटो मिठो र महत्त्वपूर्ण भनाइराखेर हर्क साम्पाङ राईज्यूलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उहाँको व्यस्तताको बावजुद पनि हामी नेवार धरान नगर समितिको चाहिँ निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा जोरदार तालीका साथ उहाँलाई विदाई गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिँदै अब हामीसँग दुईटा लाखे बाँकी छ र हेर्नको निमित्त सम्पूर्ण महानुभावहरू केही समय धैर्य गरेर बसिदिनु हुन। धन्यवाद खड्गी बुबा समाज धरान टिमलाई, उहाँले अर्कै युनिक लाखे हाम्रो पुरानो प्रचलित लाखे प्रदर्शनी गरेर
ल यो चाहिँ अन्तिम लाखे अरे, हाम्रो लाखे,
र विशेष गरी हामी धन्यवाद नदिइरहन सकिँदैन हाम्रो प्रशासन विभागलाई, ट्राफिक प्रहरी कार्यालय धरानलाई, सुनसरी जिल्ला ट्राफिक कार्यालयलाई र हामी सदैव बिर्सिरहन सकिँदैन।
हाम्रो लाखे, अन्तिम लाखे।
धन्यवाद हाम्रो लाखेलाई। र यो अब हामी माझ राम्रा राम्रा नेवारी नृत्यहरू पनि हामी तपाईँलाई देखाउँदै नै छौँ केही समयको लागि। र यो प्रमाणपत्र, प्रशंसा पत्र।
तेस्रो उत्कृष्ट प्रस्तुति दिनुहुने संस्था या लाखे समूह हुनुहुन्छ रत्नरोड युवा क्लब। रत्नरोड युवा क्लबका साथीहरू आफ्नो उपहार लिइदिनु हुनको लागि स्टेजमाथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो उत्कृष्ट प्रस्तुति दिनुहुने संस्थाको नाम रहेको छ नेवा सांस्कृतिक कलापुञ्ज।
हार्दिक बधाई छ नेवा सांस्कृतिक कलापुञ्जका कलाकार। नेवा सांस्कृतिक कलापुञ्ज धरान 10। धन्यवाद। सांस्कृतिक कलापुञ्जका टोलीलाई म स्टेजबाट तल गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो प्रथम पुरस्कार वितरण गर्नको निमित्त युवा महासंघका अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। र नेवाः देय् दबू धरान नगर समितिद्वारा आयोजित छैटौं बृहत लाखे नाच प्रदर्शनी कार्यक्रममा प्रथम हुन सफल टोली हुनुहुन्छ
प्रथम उत्कृष्ट प्रदर्शनी गर्नुहुने आजको विजेता टोली हुनुहुन्छ नेवा थपु गुठी।
नेवा थपु गुठी। धरान 8का टोलीलाई हामी हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछौँ। नेवा थपु गुठीलाई विजेता स्वरूप रु 15,000 रुपैयाँ, प्रमाणपत्र र सिलले हामी सम्मान गर्दछौँ र यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यहाँलाई हामी बधाई ज्ञापन गर्दछौँ। नेवा थपु गुठी यो वर्ष मात्र लाखेलाई व्यवस्थापन गर्नको निमित्त यो वर्षदेखि मात्रै यहाँले लाखे सुरुवात गर्नुभएको छ। पहिलो प्रयासमै प्रथम हुन सफल हुनुभएको छ। नेवा थपु गुठीका सम्पूर्ण टोलीलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। धन्यवाद। नेवा थपु गुठीका सम्पूर्ण कलाकार टोलीलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउनको निमित्त कार्यक्रम सञ्चालक साथीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण विजेता उपविजेता टिमलाई, उपाध्यक्ष लगायत उपस्थित कोषाध्यक्षज्यूहरूलाई र लिइदिनु हुनको निमित्त वरिष्ठ क्रीडा
रमाइलो भयो।
र यसै गरी सम्पूर्ण